दर्शनलाई अथवा हाम्रो हिन्दू धर्मलाई चाहिँ महिलाहरूलाई पक्षपात गर्ने धर्म भनेर चाहिँ हाम्रो धर्म परिवर्तन गराउँदै त्यो अभियानमा लागेका दाजुभाइ दिदीबहिनीहरूले तपाईँ हाम्रा दिदीबहिनीहरूलाई यसरी भुलाउने गर्नुभएको छ, ठोकाउने गर्नुभएको छ। यो धर्ममा बस्नु उचित छैन, अन्याय छ, पक्षपात छ भनेर भन्ने गर्नुभएको छ। तर हाम्रै शास्त्रहरूले भनेका छन्, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। त्यसै गरी अब भने मात्रै कि गरे पनि त भन्दाखेरि विद्याकी देवी सरस्वती भनेर हामी सरस्वतीको पूजा गर्छौँ, उनी पनि मातृशक्तिकै प्रतिनिधित्व गर्नुहुन्छ माता सरस्वती। त्यसै गरी धनधान्यकी देवी लक्ष्मी भनेर हामीले वर्षमा एकचोटि कम्तीमा पनि प्रत्येक घरमा लक्ष्मीको पूजा गर्ने गर्दछौँ, उहाँ पनि मातृशक्तिकै नेतृत्व गर्नुहुन्छ। त्यसै गरी काली, हामीलाई बल शक्ति चाहिएको छ भने कालीको आराधना गर्छौँ, अनुष्ठान गर्छौँ। त्यसै गरी यस्ता धेरै धेरै देवीहरू हुनुहुन्छ। हामी विभिन्न शक्तिपीठहरूमा दर्शन गर्न जाने पनि गर्दछौँ। यहाँ नाम लिएर साध्य नै छैन भक्तजन। दुर्गा, अब के के भन्नु र, थोरै छोटो समयमा भन्न त धेरै मन थियो, तर मात्रै यहाँहरूलाई अलिकति मात्रै पनि त्यो दिमागमा पसोस्, हाम्रा शास्त्रहरूले, हाम्रा पूर्वीय दर्शनले अथवा हाम्रो हिन्दू धर्मले महिलाहरूलाई कति सम्मान गरेको छ भनेर हामी छोरीहरूका गोडा ढोग्ने गर्छौँ। अनि हाम्रोमा केहीमा पनि विभेद छैन, किनकि हामी परमेश्वर मात्रै भन्दैनौँ नि, परमेश्वर भन्यो भने परमेश्वरी पनि भन्छौँ, हामी देवी र देवता भन्छौँ।